म्याम, सबैभन्दा पहिला आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम डाक्टर सुरभी सिंह हो।
हजुर, यो आजको यो हेल्थ क्याम्प छ, यसको बारेमा अलिक विस्तृत जानकारी दिनुहोस् न।
यो हाम्रो फ्री डेन्टल चेकअप क्याम्प हो। यो हाम्रो किड्स प्लानेटमा लागेको हो। आज 8 बजीदेखि सुरु भएको क्याम्प हो यो। यहाँ सानो बच्चाहरूको फ्री डेन्टल चेकअप हुँदैछ आज।
हजुर, यो सानो बच्चाहरूमा दाँतको के के कस्तो समस्याहरू देखा परेका छन्?
यहाँ अब हाम्रो 10-15 जना बच्चाहरूमा समस्या देखा परेको छ। सबको डेन्टल केरिज भन्ने समस्या देखा परेको छ, कसैको दाँत फोहोर छ। सबैलाई एकदम मजाले कसरी ब्रस गर्न मिल्छ, कसरी के गरेर किरा लाग्नबाट बचाउन मिल्छ, यो सब हामीले मजाले पेरेन्ट्सहरूलाई बोलाएर गाइड गरेका छौँ आज।
अनि यस्ता समस्या देखा परेकोमा यसको चाहिँ क्योर चाहिँ के हो, ट्रिटमेन्ट चाहिँ अलि बताइदिनु के?
ट्रिटमेन्ट पनि अब हाम्रो भिन्न भिन्न तरिकाको हुन्छ। हाम्रो दाँतमा पनि नसा हुन्छ, यो मान्छेहरूलाई थाहा छैन। हात खुट्टामा भएको जस्तै दाँतमा पनि नसा हुन्छ, दाँतमा पनि विभिन्न लेयर हुन्छन्। अब कुन लेयरमा किरा पुगेको छ त्यसकै हिसाबले इलाज पनि हुन्छ। नसामा पुगेको छैन भने हाम्रो रेस्टोरेसन भराइ मात्रै गरेर काम हुन्छ। अब त्यही नसामा पुगिसकेको छ भने त्यो नसाकै पल्प थेरापीतिर लाग्नुपर्छ हामीलाई। त्यो अब कति सिभियरको केरिज लागेको छ त्यसको हिसाबले हामी ट्रिटमेन्ट प्रोभाइड गर्छौँ आफ्नो क्लिनिकमा।
अनि यो भिडियो हेर्नु मार्फत तपाईँले बच्चाहरूलाई चाहिँ दाँत स्वस्थ राख्नको लागि उहाँको अभिभावकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म यति मात्रै भन्न चाहन्छु, कसैलाई पनि अब ब्रस गर्नु भन्ने बित्तिकै म त ब्रस गर्दैछु भन्नुहुन्छ, यो पनि अफकोर्स सबले ब्रस गर्छ, तर ब्रस गर्ने तरिका सबलाई थाहा हुँदैन। हामीले दिनमा कमसेकम 2 पटक ब्रस गर्नु पर्यो, बिहान बेलुका ब्रस गर्नु पर्यो। ब्रस गर्ने तरिका पनि हुन्छ, त्यो पनि राम्ररी तरिका फलो गर्नु पर्यो। अनि केही पनि खान बित्तिकै कुल्ला गर्नु पर्यो। हाम्रो केही पनि खाना फसेको हुनु भएन मुखमा। त्यही हो, त्यो फसेको खानाले हो धेरै हानि पुर्याउने हामीलाई।
हस् त ma'am, thank you very much.
Most welcome, thank you.